काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले देशकै प्रशासनिक केन्द्रका रूपमा रहेको सिंहदरबार परिसरको फोहोर नउठाउने बताएका छन्। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर बालेन शाहले आजदेखि सिंहदरबारको फोहोर नउठाउने बताएका हुन्। मेयर बालेन शाहले फोहोर नउठाउने कारण स्पष्ट उल्लेख नगरे पनि नेताहरूलाई दोष दिँदै फेसबुकमा लेखेका छन्, आजबाट सिंहदरबारको फोहोर उठ्दैन। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसमाडोलमा डम्प गर्नुपर्ने हुन्छ। यसैबीच एमाले महासचिव शङ्कर पोखरेलले मेयर बालेन शाहको अभिव्यक्ति नेपाली समाजलाई चरम अराजकतातिर लैजाने प्रयास भएको सङ्केत गर्ने बताएका छन्। जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नुपर्ने महासचिव पोखरेलको भनाइ छ। उनले ट्विटरमा मेयर बालेन शाहको अभिव्यक्तिप्रति प्रतिक्रिया दिँदै लेखेका छन्, मेयर बालेनको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजाने नियोजित प्रयास भइरहेको सङ्केत गर्दछ। जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नै पर्दछ। बञ्चरे डाँडाको फोहोरको झोल कोल्पु खोलामा मिसाएको भन्दै सांसदहरूले नै मेयर बालेन शाहमाथि प्रश्न उठाएका थिए। मेयर बालेन शाहले सिसडोलको नियति बञ्चरे डाँडामा हुन नदिने बताउँदै आएका छन्। तर धादिङको धुनबेसी र नुवाकोटको ककनी गाउँपालिकाका सिमाना सञ्चालनमा ल्याइएको बञ्चरे डाँडा ल्यान्डफिल साइटमा अवैज्ञानिक तौरबाट फोहोर विसर्जन गरिएपछि स्थानीयवासीहरूले आवाज उठाउन थालेका हुन्। मापदण्डहरू पालना नगरी जथाभावी रूपमा फोहोर विसर्जन गर्दा स्थानीयवासीले आवाज उठाउन थालेका हुन्।